नमस्कार, म मदन खाती, कार्यक्रम विमर्शमा स्वागत छ। दर्शकवृन्द, प्रतिनिधि सभा जुन विघटित प्रतिनिधि सभा थियो, संसदले प्रधानमन्त्रीको प्रतिनिधि सभा विघटन गर्ने कदमलाई बदर गरेर प्रतिनिधि सभाको पुनर्स्थापना गराइसकेपछि यति बेला अब नयाँ सरकार गठनको लागि विभिन्न त्यो सम्भावनाहरूको विषयमा यति बेला छलफल बहस चलिराखेको छ। मुख्य गरी त अहिले जसरी राजनैतिक नेतृत्व आजको दिनमा नेकपाभित्रै पनि प्रचण्ड माधव समूह, त्यस्तै गरी नेपाली कङ्ग्रेसको नेतृत्व र अर्कोतर्फ केपी शर्मा ओली नेतृत्वको नेकपा पनि जसरी अब अगाडि बढ्न खोजिराखेका छन्, त्यसले अब संसदको बैठक आह्वान भइसकेपछि त्यो अविश्वासको प्रस्ताव लिएर प्रधानमन्त्रीलाई पदबाट हटाउने वा उहाँले राजीनामा दिएर पदबाट हट्ने वा नेकपाभित्रकै अहिले त विधान त कानुन त नेकपा एक नै भएको कारणले गर्दाखेरि संसदीय दलको नेता हटाएर अर्को प्रधानमन्त्री ल्याउने विभिन्न सम्भावनाहरू विषयमा चाहिँ अहिले चर्चा परिचर्चा चलिराखेको छ। आज हामी अबको बाटो यही विषयमै केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले कार्यक्रममा आमन्त्रण गरेका छौँ प्रतिनिधि सभा सदस्य डाक्टर दीपक प्रकाश भट्टलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले जुन प्रकारको स्थिति देखा परिराखेको छ कि धेरै सम्भावनाहरूको विषयमा अहिले चर्चा परिचर्चा चलिराखेको छ, सर्वोच्च अदालतले 13 दिनभित्रै फैसला गर्दै गर्दाखेरि पनि आदेश पनि दिइसकेको छ।
हो,
अबको सबैभन्दा सम्भावना बाटो चाहिँ यहाँले कतातर्फ गइराखेको देख्नु भएको छ, सरकार बन्ने बाटो?
सरकार बन्ने बाटो त सर्वप्रथम त नेकपा विभाजित छैन भन्नेतर्फ हो, होइन? तर त्योभन्दा पहिला म एउटा कुरा सम्प्रेषण गर्न चाहन्छु। त्यो चाहिँ 7 दशक लामो राजनीतिक अस्थिरतालाई अन्त्य गर्नका लागि नेपाली जनताले दिएको मेन्डेट र त्यो मेन्डेटबाट नेकपाले बहुमतको सरकार सञ्चालन गरिरहेको थियो र त्यस्तोमा संविधान सभाको दुईचोटि चुनाव गरेर बनाएको संविधान जसलाई नेपाली जनताले अनरसिप लिएको थियो, त्यो संविधानलाई लत्याएर जनताको सेवक हुँ भन्दै तानाशाह बन्ने प्रवृत्ति जे केपी ओलीले देखाउनु भयो, मेरो पार्टीको तत्कालीन अध्यक्ष, उहाँले त्यो गलत कदम असंवैधानिक र संविधानको रक्षाको लागि सङ्घर्ष भएको थियो, त्यो सर्वोच्चले संसद पुनर्स्थापना गरेर बिताइदिएको छ। त्यस अर्थमा म सम्पूर्ण लोकतान्त्रिक र संविधानका पक्षमा रहने संविधानवादी शक्तिहरू र लोकतन्त्र र लोकतन्त्रको विजय भएको छ, त्यो एउटा बाटो भयो। अब विकल्पहरूको कुरा गरौँ भने दुईवटा डाइमेन्सन छ जस्तो मलाई लाग्छ। पहिलो, नेकपाभित्र केन्द्रीय कमिटीमा र दलमा पनि जसलाई बोलीचालीमा हामीले प्रचण्ड माधव पक्ष भनेका छौँ, अर्थात् नेकपाको बहुमत पक्षले अगाडि मुभ सार्नुपर्छ र त्यो सार्नका लागि तर आफैमा त्यसैले अहिले हिजो हामीले संसदीय दलको बैठकहरू गर्दा, केन्द्रीय कमिटीको बैठकहरू गर्दा यो बिचमा यो 2 महिनाको एक्सर्साइजमा 2 महिना 6 दिन भनौँ, त्यो बिचमा यसरी बोलाइएको बैठकहरूमा उपस्थित भएको सङ्ख्याले पुग्दैन। तर पार्टी त विभाजित छैन, औपचारिक रूपमा विभाजित छैन। विभाजनको प्रक्रियासम्म निर्वाचन आयोग पनि पुगेको थियो, त्यसले पनि रोक्ला। संसदीय दलमा पनि आफ्ना आफ्ना दल भनेर पक्षहरू भइरहेका थिए, त्यसमा त्यहाँ हामी पुग्छौँ र त्यहाँबाट फर्किन मन बनाएकाहरू जो गलत कदमको पक्षमा यही गल्ती गरेका रहेछौँ भन्ने कसैलाई फिल भएको छ, कोही त्यो गल्तीका त योजनाकार थिए, ती त अलग भए, ती त फेरि अरू षड्यन्त्रमा लागिसकेका छन्। किनकि तानाशाह बन्ने प्रक्रिया, जे शासक बन्ने प्रक्रिया अघि उहाँहरूले देखाउनु भयो त्यो अधिनायकवादी सोच, त्यो बनाउनेहरू त फेरि पनि गठजोडमा लागेका छन्। तर हामी चाहिँ क्लियर रूपमा भनिरहेका छौँ, अब ती त्यस्ता व्यक्तिहरूलाई क्याटेगोरिकली पार्टीबाट बाहिर निकालेर बाँकी इमान्दारिताका साथ राजनीति गरिरहेका र जनताको काम गरिरहेका व्यक्तिहरूलाई चाहिँ हामी पार्टीमा फर्क्यौँ, अर्थात् त्यो पक्षमा नलागौँ भनेर आह्वान गर्छौँ हामी।
तर अहिले धेरै राजनीतिक विश्लेषकहरूले यहाँहरू चाहिँ अलिक अल्मलिराखेका हो कि भन्ने कोणबाट किन पनि अहिले विश्लेषण गरिराखेका छन् भने, एउटा त प्रचण्ड माधव आइसकेपछि यद्यपि उहाँहरूले चाहिँ होइन अहिले प्रधानमन्त्री नै उहाँहरूलाई बुझाउन त्यो तरिकाको भइराखेका छैन, उहाँहरूले भने पनि नयाँ सरकारको लागि कतै न कतै कङ्ग्रेसको साथ खोजिराखेको अथवा देउवालाई नै नयाँ प्रधानमन्त्रीको रूपमा चाहिँ लिन बनाउन खोजिराखेको भन्ने कोणबाट त्यतातर्फ गइराखेको छ। तर संविधानले चाहिँ आजको दिनमा हेऱ्यो भने संविधानको 76 को धारा 1लाई बहुमत सबैभन्दा ठुलो दल, बहुमत प्राप्त दलको संसदीय दलको नेतालाई चाहिँ स्वतः प्रधानमन्त्री नियुक्त गर्न सकिने सबैभन्दा सजिलो बाटो। पार्टी विघटन नभएको अवस्थामा यहाँले अगाडि भन्नु पनि त्यतातर्फ यहाँहरूले चाहिँ पुनः अब पहिलेको त्यो विघटित भएको संसदमा यहाँहरूले त्यति बेला संसदीय दलको नेता प्रचण्डलाई राखेर अविश्वासको प्रस्ताव दर्ता गर्न जुन खोज्नु भएको थियो त्यो आजको दिनमा त्यही रूपमा त त्यो नजाला, तर यहाँहरूले फेरि पुनर्पुष्टि गर्नको लागि त्यतातर्फ चाहिँ किन कदम नचाल्नु भयो अथवा नपुग्यो कि के भयो?
होइन, त्यतातर्फ जानै सक्दैनौँ। अघि पनि भने नि मैले, संविधान विरोधी, लोकतन्त्र विरोधी र जनमत विरोधी काम गर्ने र तानाशाह बन्न खोज्ने व्यक्तिलाई फेरि म गल्ती सच्याएँ भन्ने त उनले त भन्दै भन्दैनन्, उनी त गजब गरेको छु भनेर हिँडिरहेको थिए। र 3 करोड जनतालाई दुःख दिने र 3 करोड जनताको भविष्य अर्थात् यो लोकतन्त्रलाई एउटा ब्ल्याक होलभित्र अँध्यारो गुफाभित्र पसाइदिने व्यक्तिलाई दलको नेता छ भनेर छोड्ने कुरा त भएन। उनलाई त कारवाही गर्नुपर्छ, उनले त मोरली त आफै राजीनामा दिनु पर्थ्यो। दुनियाँको राजनीतिक इतिहासमा हेर्नुहुन्छ भने जसलाई लोकतन्त्र भनिन्छ, जहाँ चाहिँ मैले गल्ती गरेँ भन्ने कुरा पुष्टि हुने बित्तिकै संविधानले उनले गरेको कदम गलत भयो भनेर बदर गरिसकेपछि त उनले आफूले राजीनामा दिनुपर्ने हो नि त, त्यो एथिक्स हुनुपर्ने हो नि त। उनले आफूलाई कम्युनिस्ट पार्टीको लोकतान्त्रिकरण देशको लोकतन्त्रको यहाँ त्यहाँ जे भनिरहनुहुन्छ, मिठा कुरा गर्नुहुन्छ, उहाँ एउटा राम्रो हास्य कलाकारको रूपमा आम जनताले अहिले बुझेको छ। त्यसमा त्यो गरेको भए राम्रै हुन्थ्यो, नभए अब कारवाही गरेर प्रक्रिया पुर्याउनका लागि। र जहाँसम्म उनको सोच, केपी ओली र त्यो पक्षको सोच हेर्नुहुन्छ भने एउटा मिलिटेन्ट माइन्डसेट, पपुलिजमको फन्डा फाल्ने, राष्ट्रवादको कुरा गर्ने, बिहानसम्म त्यो दिन नीति तथा कार्यक्रममा लिपुलेखको नक्सा छाप्ने कुरा थिएन होइन, तर सचिवालय बैठकले दबाब दिएर नक्सा छाप्नको लागि उहाँले मुख्य सचिवलाई त्यही बिहान दिउँसो 4 बजे राष्ट्रपतिले पढ्ने कुरा चाहिँ छापिएको छ, तर हिरो चाहिँ उनी बन्ने कि भनेको जनताको आँखामा छारो हाल्न उनी चाहिँ पर्याप्त त्यहाँ फन्डा छन्, त्यो खालका मान्छे वरिपरि छन्। ती ट्विटरमा फेसबुकमा हामीले जसलाई साइबर स्याल भनिरहेका छौँ, त्यो फेरि यहाँ मात्रै होइन, क्युएननको रूपमा ट्रम्पसित पनि थिए, मोदीसित पनि छन्, विभिन्न बजरङ दलदेखि शिवसेनादेखि लिएर बीजेपी वा त्यो खालका, र यहाँ पनि छन्, दुतेर्तेसित पनि छन्, अनि म्यानमारमा पनि छन्। त्यसकारण
अब एकताको सम्भावना छैन, उहाँहरूलाई चाहिँ पार्टीबाट निकाल्ने वा निकटकालाई पनि निकाल्ने र अरू पार्टीका नेताहरूलाई चाहिँ गोलभर।
निकटका होइन, मात्रात्मक रूपमा गल्ती र दोष त छुट्याउनु पर्यो नि त। ती त्यस्ता गर्ने होइन, षड्यन्त्र गर्ने, पार्टी फुटाउनका लागि अध्यादेश ल्याउने, त्यो त हामीले कोरोनाको कालमा देखाएको छौँ नि, भ्रष्टाचारमा लिप्त भएका होइन, गोकुल बास्तोलादेखि महेश बस्नेत जो अपहरण गर्न लागे र घुसखोरीमा लागे र मन्त्री भएर पनि ओम्नी प्रकरणदेखि सल्लाहकार बनेका छन्, स्वास्थ्य मन्त्री बनेका छन्, तर समाजवादतर्फको यात्रा कम्युनिस्ट पार्टीले जे सपना देखाएर जनताका बिचमा गएका थिए त्यसको नामो निशान छैन होइन। अनि नवउदारवादी लोकतन्त्र त्यो चाहिँ भनिन्छ नि विश्वभरि जुन चाहिँ पुँजीवादी लोकतन्त्रको पनि एउटा अनुदार रूपलाई कार्यान्वयन गर्ने अर्थमन्त्री अहिले उहाँले एम्बेसडर बनाएर पठाउनु भएको छ डाक्टर युवराज खतिवडा। हो यस्ता व्यक्ति र मिठो भाषा बोल्ने तर मिठो भाषामा चाहिँ जहर घोलिएको हुने प्रदीप गेवाली जस्ता व्यक्तिहरू चाहिँ त्यहाँ कुपात्रका रूपमा छन्। यी क्याटेगोरिकली अब गुणदोष त छुट्याउनु पर्ला, अहिले एकैचोटि मैले नाम लिइहाल्ने बित्तिकै यो कुरा भएन, तर मेन कल्प्रिटहरू जो भनिन्छ नि षड्यन्त्रकारीहरू, उनीहरू त स्वाभाविक रूपमा त्यसका भागीदार बन्छन्। बाँकी जो ठिक पो हो कि होइन, सबै सेटिङ भएको छ भन्ने छ, पार्टी यही पो हो कि मूलधार होइन, सूर्य चुनाव चिन्ह पनि हाम्रै हुन्छ भनेको छ। अब 2 वर्ष यो वैशाख 17 र 27 मा चुनाव हुन्छ, दुई तिहाई ल्याइन्छ भनेको छ, 2 वर्षको कार्यकाल सकिहाल्यो, कसरी काठमाडौँमा बस्ने भनौँ न एउटा सामान्य सांसद र सांसदका लागि थियो
त्यसो भए चाहिँ उहाँहरू चाहिँ अब कसरी, अब अहिले हेऱ्यो भने त संसदीय दल पनि छ, त्यहाँ पनि अहिलेको वर्तमान ऐन अनुसार त 40% संसदीय दलमा पनि पुर्याउनु पर्यो, 40% केन्द्रीय समितिमा पनि पुर्याउनु पर्यो। त्यो अवस्था चाहिँ उहाँहरूको आजको दिनमा संसदीय दलमा स्थिति के छ, तर पार्टीमा त्यो देखिँदैन। यो अवस्थामा चाहिँ उहाँहरू पार्टी नै छोडेर सर्लक्क जान सक्ने अवस्था देखिन्छ, किनकि निर्वाचन आयोगले नै फेरि आजको दिनमा हेर्दाखेरि त त्यो निर्णय गरिसकेको अवस्था छैन।
छैन, छैन होइन, उहाँहरू पार्टी छोडेर जानका लागि, पार्टी नयाँ गठन गर्नका लागि उहाँहरूसित त्यो छैन। नयाँ पार्टी भनेको अब नयाँ नाम राखेर नयाँ झन्डा राखेर त जान पाउनुभयो होइन, किनकि तर त्यो सांसदहरूको त्यो हैसियत रहँदैन नि त फेरि, त्यसकारण त्यसका पछाडि लाग्नुहुन्छ, त्यो भ्रममा पर्नुहुन्छ भन्ने मलाई छैन। हिजो पनि म नेता भएका भौतिक रूपमा उता हस्ताक्षर गर्ने विभिन्न प्रलोभन, मन्त्री बनाइदिन्छौँ भन्दा अब जस्तो थुप्रै साथीहरू हामीसित कुरा गर्छन्, मन्त्री बनाउँछु भनेको थियो, गइहाल्यो, अब बना छैन होइन, अब यहाँ बसिरहनुको कुनै औचित्य छैन भनेर हामीसित सम्पर्कमा पनि छन्, कुराकानी पनि भइरहेका छन् होइन। अब त्यो सङ्ख्या कति छ अहिले नै जस्तो डबल डिजिटमा छ, डबल डिजिट प्लस छ होइन, त्यो खालको कुराहरू भइरहेको छ र इमान्दारताको साथ लागेका व्यक्तिहरू पनि भ्रममा पर्ने त हुन्छ नि त।
ठिक छ, त्यसो भए चाहिँ अब अहिले यहाँहरूले जुन जवाफदेही बनाउने, जिम्मेवार बनाउने भनेर विभिन्न नेताहरूलाई चाहिँ यहाँले नामाकरण गर्नुभयो, राष्ट्रपतिको सन्दर्भमा चाहिँ के हुन्छ? प्रधानमन्त्रीले त राजीनामा दिनुपर्ने भनेर यहाँहरूले माग गरिराख्नु भएको छ, त्यो नभए अविश्वासको प्रस्ताव लिएर चाहिँ उहाँले चाहिँ त्यहाँबाट पदबाट बाहिर निकाल्ने काम होला। तर राष्ट्रपतिको सन्दर्भमा चाहिँ त्यत्तिकै उहाँ जिम्मेवार हुनुहुन्छ कि हुँदैन यो प्रतिनिधि सभा विघटनको सन्दर्भमा?
होइन, राष्ट्रको संविधानको संरक्षक र संविधानको पालन भनेर जे संविधानमा लेखिएको छ त्यो हिसाबले त त्योभन्दा बढी जिम्मेवार हो। तर मेन कल्प्रिट त फेरि केपी ओली नै हुन्छन् होइन, मुख्य षड्यन्त्रको प्रमुख भागीदार, किनकि उनी नै सबै कुरा गरिरहेका थिए, उनकै वरिपरि सबै सल्लाहकारदेखि लिएर उनले बोलेका कुरालाई एक्सनमा बनाउने जो टिम छ त्यहाँ त्यो लागिरहेका छन्, ती सबै त्यही हुन्। तर त्योभन्दा एक स्टेप माथि रहनु भएकोले उहाँको हकमा पनि त्यही हो। उहाँले मोरली राजनीतिज्ञ हुँ भन्ने हो भने जसरी उहाँ मदन भण्डारीको हत्यापछि उहाँ सांसद भएर राजनीतिमा प्रवेश गर्नुभयो, यद्यपि राजनीतिमा विद्यार्थी अखिलमा उहाँ राजनीतिमै हुनुहुन्थ्यो, त्यो एउटा बाटो छ, तर एक्टिभ राजनीतिमा आउनुभयो। त्यहाँदेखि जुन हाइटमा उहाँ पुग्नुभयो, दोस्रो पटक पार्टीले उहाँलाई संविधानको रक्षक भनेर जहाँ पुर्यायो त्यो उहाँले त्यो भूमिका खेल्नु भएन, किनकि एक सेकेन्ड पनि लाउनु भएन नि त उहाँले त, डकुमेन्ट उहाँको हातमा पर्ने बित्तिकै साइन धस्काइदिनु भयो उहाँले। त्यस कारण मोरल हुन्थ्यो भने उहाँले राजीनामा दिइसक्नु पर्थ्यो, तर उहाँ त्यो सबै पचाएर हिजो पनि सबै त्यहाँको उपभोक्ताहरूले र आम संस्कृतिकर्मीहरूले भनिरहेका छन् पशुपतिमा सुनको जलरी हाम्रो कल्चर होइन, त्यहाँ गएर 108 किलोको सुनको जलरी चढाएर मुसुक्क हाँसिरहनु भएको छ होइन, अब लाज पछि पछि त कसैको केही लागेन। त्यस कारण यी दुइटै पात्र एउटै हुन्।
महाअभियोग चाहिँ लगाउनुहुन्छ प्रधानमन्त्रीलाई त अविश्वासको प्रस्ताव राष्ट्रपतिको सन्दर्भमा।
होइन, त्यही त भने त्यो एक स्टेप अगाडिको कुरा होला होइन। यो बिचमा उहाँका होइन छलफल हुँदै जाला, किनकि मैले मात्रै भनेर म दुईवटा कुरा भयो।
के आज त्यो भन्न सकिने अवस्था छैन होला कि नहोला?
इन्डिपेन्डेन्ट पोलिटिकल एनालिस्टको हिसाबले भन्नुहुन्छ भने त्यो लाउनै पर्छ होइन, त्यो एउटा पाटो भयो, त्यो म पनि भन्छु। तर अब पार्टीभित्र कुराकानी गर्दै जाँदा उहाँले कसरी भूमिका, किनकि त्यो संस्था बदनाम भएको छ, संस्थाले जुन काम हो उसको उसले गैर संवैधानिक कामहरू गरेको छ, त्यहाँ विवेक प्रयोग भएको छैन, सल्लाहकार राखिएका छन्, सल्लाहकारहरूको कुरा सुनेको छैन। नत्र के यो देशमा केपी ओली का वरिपरि रहेका एउटा त्यो पक्षभन्दा बाहेक को चाहिँ यो कुराको पक्षमा थियो भन्नुहोस् त 3 करोड नेपाली जनतामा? अनि मासु भातदेखि लिएर बाटो खर्च दिएर आम जनतालाई आम सभामा देखाएर यी यहाँ हेर जनता यहाँ छन् भनेर त त्यो त फेरि उही साइबर स्यालदेखि लिएर प्रचार, अहिले त मिडिया छ होइन, अलिकति मानिस त स्वाभाविक रूपमा परिचालन भइहाल्छन्। त्यो त राजावादीहरूले पनि परिचालन गरेका छन्, राजा देश बचाउ भन्दा पनि हामीले हेऱ्यौँ मोटरसाइकल र्यालीदेखि लिएर उनीहरूले गरेका सभा हेऱ्यौँ भने पनि खर्च पर्च जुटाउने बित्तिकै त्यो त भइहाल्छ अहिलेको जनसङ्ख्याको हिसाबले। त्यो पाटो छोडिदिने हो भने काम चाहिँ राम्रो भएको छैन।
त्यसो भए चाहिँ अब यहीसँगै जोडिएर आउने विभिन्न संवैधानिक निकायहरूमा गरिएका आयोगहरूमा गरिएको नियुक्तिको सन्दर्भमा कसैले अहिलेको यो प्रतिनिधि सभा पुनर्स्थापना हुनेसँगै त्यो स्वतः बदर हुने भन्ने कोणबाट पनि तर्क आइराखेको छ। त्यसमा चाहिँ सुनवाईको कुरा चाहिँ त्यो तर्कको रूपमा राखिएको छ। कसैले होइन त्यति बेला चाहिँ अध्यादेश ल्याएर गरियो, अध्यादेश भोलि प्रतिनिधि सभामा जाँदै गर्दाखेरि त्यो बदर सदर एक प्रकारको होला, तर आजको दिनमा चाहिँ त्यो अनुसार गरिएका काम कारबाही त अब त्यो वैधानिक नै हुन्छन् भन्ने पनि छ। यहाँहरूलाई चाहिँ के लाग्छ, कसरी अगाडि बढ्छ नियुक्तिको सन्दर्भमा?
होइन, वैधानिक त हुँदै हुँदैन। हामी जे कुरा गरिरहेका छौँ यो 2 महिना 5 दिन 6 दिन जसलाई हामी भनिरहेका छौँ, यो बिचमा गरिएका कामहरू सबै असंवैधानिक हुन्छन्। अब प्रक्रिया के पुर्याउने, उनीहरूले आफै राजीनामा दियो सबभन्दा बेस्ट होइन। जस्तो म यदि नियुक्ति भएको छु भने, मोरल हो भने, एथिक्स छ भने, जसलाई सामान्य अर्थमा जुनसुकै पदमा जानका लागि योग्य व्यक्ति त समाजमा केही न केही क्षेत्रको अगुवा भएर गएको छ नि होइन। निर्वाचन आयोगमा गए पनि कम्तीमा उसले निर्वाचन आयोग सम्बन्धी वा निर्वाचन सञ्चालन मोनिटरिङदेखि लिएर त्यसका विभिन्न कामहरूमा सहभागी भएको व्यक्ति होला भन्ने बुझिन्छ नि त। अनि वा त्यो मोरलले त आफै राजीनामा दिनुपर्ने हो बेस्ट होइन, मलाई दाग लागेन भन्नका लागि हुन्छ त्यसपछि। तर उहाँहरू हट्नु भएन भने स्वाभाविक रूपमा यो बिचमा गरिएका सबै काम असंवैधानिक हुन्छन् र त्यसलाई प्रक्रिया पुर्याएर खारेजमा हाल्नुपर्छ।
त्यसो भए उहाँहरू पनि यदि त्यो भएन भने महाअभियोगसम्म पनि जान सक्ने सम्भावना।
अफकोर्स जानै पर्छ, किनकि अघि भनिहाल्यौँ नि, संसदले प्रधानमन्त्रीले गरेको कदम 76(1) उहाँले जुन रिफरेन्स दिनुभएको थियो, दुईबाट सरकार बन्यो, गठबन्धन थियो त्यति बेला, तर गल्ती त उहाँले त्यहाँ पनि गर्नुभएको छ। फेरि त्यो दिन उहाँ नेकपा एमालेको दलको नेता नै चयन हुनुभएको थिएन। दोस्ती भनेर त सरकार र कानुन मिच्न त पाइँदैन नि त, संविधान मिचेर प्रधानमन्त्री हुनुभएको छ। राष्ट्रपति र प्रधानमन्त्रीको गठजोड त त्यो दिन पनि देखिन्छ कि बदनियत त दलको नेता हुनुभएको थिएन, किनकि म त दलको सदस्य त छु नि त। हामीले भोट हालेर उहाँलाई दलको नेता चुनेको थिएनौँ, सोझै गएर उहाँ शपथ ग्रहण गर्नुभयो प्रधानमन्त्रीको। त्यही कारण उहाँका नियत डे फर्स्ट भन्छ नि, डे वानबाट उहाँले गलत कामहरू सुरु गर्नुभएको थियो। त्यसपछि राष्ट्रिय अनुसन्धान, सम्पत्ति शुद्धिकरण, कसरी अब राज्यलाई I am the state बनाउने, तानाशाह भनौँ न त्यो शासक बन्ने दिशातर्फ लाग्नुभयो, त्यसलाई छोडिदिउँ, धेरै कति कुरा गर्नु भएन। तर यता यसरी गएकोले त्यस कारण ती सबै कदम उहाँको कदम असंवैधानिक हो भनेर बदर गरिसकेपछि यो बिचमा गरेका काम आफै स्वतः बदर भएन नि त। अब त्यसलाई उनीहरू छोड्दैनन् भने प्रक्रिया पुर्याउनुपर्छ।
यसैसँग अब उहाँहरूले अहिले गरिराखेको तर्क कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार हटाएर चाहिँ उहाँहरू गैर कम्युनिस्टको नेतृत्वलाई सुम्पनको लागि यहाँहरू चाहिँ अब उद्धत भइराख्नु भएको छ भन्ने कोणबाट अहिले आइराखेको छ। यसमा चाहिँ के हो उहाँ यो तर्क उहाँहरूले जुन गरिराख्नु भएको छ नि, यसलाई चाहिँ यहाँहरूले कसरी लिनुभएको छ?
यसो छ, यो संविधान र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुग्नका लागि वा नेपालमा प्रजातन्त्र स्थापना हुनका लागि त्यो 7 सालमा भए पनि नेकपा भर्खरै जन्मेको त्यति बेलाको पुष्पलालको नेतृत्वको भए पनि त्यसले सङ्घर्ष गरेको छ। 17 सालमा बीपी कोइरालाको दुई तिहाईको सरकार राजाले अपहरण गरेर सत्ता नै भनौँ न आफ्नो हातमा राजकीय सत्ता लिएपछि त्यसपछिको सङ्घर्षमा पनि सँगै सहकार्य गरेर जाउँ भनेर पुष्पलालले बार बार भन्नुभयो। बीपीले नमानुन्जेल त्यो भएन, पछि गणेशमानले मान्नुभयो होइन। हामीले काङ्ग्रेसको नेतृत्वमा 46 सालको परिवर्तन ल्यायौँ, हामी सँगै हिँड्यौँ 62 63। अब होला कसैलाई मन नपरेको होला माओवादीले गरेको जनयुद्ध या त्यो विद्रोह, तर नेपाली जनताले त त्यसलाई त्यो सर्टेन भनौँ न त्यसको कामलाई वैधता मान्यो र गणतन्त्र आयो नि त, सङ्घीयता आयो, त्यसमा समावेशिता छ। अहिले लोकतन्त्रका बेस्ट फिचर्स जसलाई भनिन्छ त्यो चाहिँ समावेशिता, गणतन्त्र, जनताको नै छोराछोरी भनौँ न जोसुकै भए पनि राष्ट्र प्रमुख हुने सिस्टमसम्म पुर्याउनका लागि हामीले सहयात्रा गरेका छौँ। र पहिलो 5 वर्ष जनताले दिएको मेन्डेटले नेकपाले सरकार चलाउनु पर्थ्यो, तर हामीसित यस्तो धुन्धकारी नेतृत्व आयो कि जसले यो संविधान, लोकतन्त्र, गणतन्त्र सबैलाई खाडलमा हालिदिन खोज्यो। त्यसकारण अब चेक एन्ड ब्यालेन्सको लागि फेरि यो संविधानको रक्षा गरेर अगाडि बढ्दा सङ्ख्याको कुरा हुन्छ पार्लियामेन्टमा, त्यसकारण त्यो सङ्ख्या पुग्दैन भने नेपाली काङ्ग्रेस जो एउटा लोकतान्त्रिक पार्टी हो, जोसित हामी मैले अघि भनिहालेँ 7 सालदेखि 7 दशकको जुन राजनीतिक अस्थिरता र सिस्टममा ल्याउने कुराको लागि साझेदार भएर काम गरेका छौँ। त्यसकारण यो त्यो फेरि अर्को पपुलिस्ट कुरा हुन्छ कि काङ्ग्रेससित सरकार बनाउने, हुँदा खाँदाको त डुबाइसक्यो त।
अनि उहाँहरूले भनिसक्नु भएको छ यो कुरा पनि।
अब उहाँ भन्नुहुन्छ यस्तै कुरा भन्नुहुन्छ र एक थरीलाई वाह क्या गजब लाग्छ क्या, त्यो चाहिँ त्यो चेतनाको चाहिँ कमी हो।
अब त्यसो भए चाहिँ अब यहाँहरूले जहिले अहिले जुन कुराहरू आइराखेको छ जसपाकोसँगको यहाँहरूको सम्बन्धको विषयमा, त्यसै गरी प्रतिनिधि सभाको त्यहाँभित्र चाहिँ अब यो हर्स ट्रेडिङको विषयमा उहाँहरूले त त्यो विषयमा पनि व्यापक रूपमा चर्चा चल्यो, सांसदको किनबेच, संसदीय अङ्क गणित, त्यसपछि यो सरकार नै गठन नहुने हो कि भन्ने खालको कुरा, र अर्कोतर्फ उहाँहरूले चाहिँ कतै न कतै यो संसदीय मूल्य मान्यताको पनि बेला बेला चर्चा गर्दै आफ्नै दलले चाहिँ सत्तारूढ दलभित्रैबाट अविश्वासको प्रस्ताव त्यो राजीनामा नदिएको खण्डमा जाने हो कि भन्ने कोणबाट पनि अहिले कुराहरू आइराखेको छ। यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, ती सबै विकल्पमा छलफल भइरहेको छ र हुन्छ पनि, किनकि गलत नियत, गलत काम गर्ने, बेठिक काम गर्ने र संविधान हुत्याउने मान्छेको प्रवृत्ति, उहाँहरूले नै हामीलाई आरोप लगाइरहनु भएको छ कि अब हर्स ट्रेडिङ हुन्छ, अर्थात् सांसद किनबेच हुन्छन्। किनबेच गरेरै त अस्ति आन्दोलनमा सडकमा दिउँसो हिँडेको मान्छे बेलुका मन्त्री खान गएको छ त। दिनभरि यता दलको बैठकमा पनि हामीतिर छ, केन्द्र कमिटी बैठकमा पनि हामीतिर छ, तर उसलाई लोभ नदिकन मन्त्रीको लोभ त पाएर गएको नि त ऊ त। भनेपछि संविधानमा पहल पारेको छ, त्यो उसले देखिरहेछ, त्योभन्दा ऊ यहाँ आएर दिउँसोभरि नेताहरूको कुरा सुनेको छ, हामीसित त्यही भनिरहेछ। केपीको कदम प्रतिगमन हो भनिरहेको छ, असंवैधानिक काम भनिरहेको छ। गौरीशङ्करको कुरा गर्नुहुन्छ भने त उनी आफै आफ्नो पालिकामा भाषण गरेर त्यही कुरा भनेर आएको थिए। यहाँ आएर उनी दलको बैठकमा हामी सँगै थिए, गौरीशङ्कर चौधरी, अनि त्यसपछि जुलुसमा पनि सँगै छन्, हामी यहाँ छौँ भनेर हामी जब निर्वाचन आयोग गइरहेका थियौँ कान्तिपथमा, अनि त्यहीँबाट सुटुक्कै बेलुका गएर शपथ ग्रहण गरे भनेपछि अब मैले भने नि अल्मलिने, अनि त्यो लोभ अनि हर्स ट्रेडिङ भने कसले गर्यो त? सांसद किन्यो कसले मन्त्री बनाउनका लागि?
त्यो पुनर्स्थापना नहुँदै अगाडि नै चलिराखेको थियो।
अनि होइन, यो यही त भन्दा ल मन्त्री बनाएको कुरा त सम्झिनु न तपाईँ। हामी निर्वाचन आयोगमा धरना दिनका लागि जुन दिन गएका थियौँ नि माइतीघर मण्डलाबाट, हामी यहाँ छौँ भनेर लेखेको त्यो पोस्टर टाँसेर त्यहाँबाट जुलुसमा हिँडेकै मान्छे त्यही दिन बेलुका मन्त्री भयो नि दुईजना त, प्रभु शाह र गौरीशङ्कर। हो के भएको हो त त्यो? त्यो किनबेच र प्रलोभन त्यहाँ थियो कि मन्त्री पदको? र अब कयौँलाई फेरि पद बाँडिएको थियो, ती म त्यही त भन्दछु मन्त्री बनाउँछु भनेका थिए, अब सकिएन अहिले, केही दिनपछि भनेको छ, किनकि सांसद नरहे पनि मन्त्री बनाउने त हो भनेको छ। वैशाखमा चुनाव गर्ने होइन, चुनाव मङ्सिर हो गर्ने भन्ने फेरि है, त्यो गर्ने त हुने त कुनै चान्सै थिएन, किनकि उनको फ्र्याक्सनभन्दा बाहेक दुनियाँले देखिरहेको थियो कि यो अलोकतान्त्रिक कदम हो, यसलाई ठिक ठाउँमा ल्याउनुपर्छ, एउटा पाटो अब सकिहाल्छु।
तर यो
र त्यसो भनेर लगाएका मान्छेलाई के भनेर प्रलोभनमा राखेको थियो थाहा छ? अब वैशाखमा त चुनाव गर्ने नै होइन, जाने हेर्नु मङ्सिर हो यो होइन, किनकि अदालतमै लम्बिन्छ, त्यहाँ पुगुन्जेलसम्म सांसद नभए पनि मन्त्री बनाउनु त सुरु गरिसकेको थियो, थाहा छ नि होइन यो बिचमा त। अनि त्यसपछि किनकि अब यो कामचलाउ सरकार, यदि कामचलाउ सरकारका पनि धज्जी उडाउने गतिविधि भइरहेको थियो, त्यहाँ ती मान्छेहरूलाई चाहिँ अझै प्रलोभन दिइरहेको थियो कि अब तिमीहरूलाई मन्त्री बनाउने हो, केही दिनपछि चुनाव हुने बेलाको मन्त्री तिमी हौ, 3 महिना भए पनि मन्त्री हौ भन्ने लोभहरू दिएका। भनेपछि हर्स ट्रेडिङदेखि लिएर सांसद किनबेच र त्यो सांसदको मर्यादा गिराउने फोहोर खेल कसले गरिरहेको थियो? ती कुत्सित संविधान मिच्ने र गलत मानसिकता भएका, गलत बाटोमा लैजान चाहने र राजनीतिलाई सबैका लागि यी महाशाहरू, यी भनौँ न जेन्युनली पोलिटिक्स गर्ने मान्छेका लागि पनि यो फोहोरी खेल हो भनेर पुनर्पुष्टि गर्ने काम तिनीहरूले गरिरहेको
अब अहिले जे देखा परिराखेको छ यहाँहरू र उहाँहरू बिचमा जुन प्रकारको वाक युद्धको स्थिति, अहिले सडकमा पनि केही समय चाहिँ वारपारको स्थितिमा यहाँहरू रहनुभयो, यो हेर्दाखेरि त जो मतदाता थिए, जो यहाँहरूका कार्यकर्ता थिए, जो यहाँहरूप्रति शुभचिन्तक थिए, शुभेच्छुक थिए, उनीहरूलाई त अहिले त यहाँहरू जसरी लडिराख्नु भएको छ नि कम्युनिस्टको लागि भनेर जसले मतदान गरे नि नेकपाको लागि, एकीकृत नेकपाको लागि, आजको दिनमा त त्यसलाई त धोका भयो नि। यो सम्पूर्ण प्रक्रिया जसरी चलिराखेको छ, यहाँहरूले चाहिँ अगाडि अहिले जसरी बढ्न खोजिराख्नु भएको छ यो सम्पूर्ण प्रक्रियाले।
थियो। दुईटा छ, एउटा त्यति बेला गठबन्धनबाट हामी अगाडि बढ्यौँ होइन, र हामीले सन्देश दियौँ कि हामी एउटै पार्टी भएर सरकार चलाउँछौँ र हामी समाजवाद उन्मुख लोक कल्याणकारी कदमहरू चाल्छौँ। त्यसका केही जटिलता थियो, किनकि सङ्घीयतामा गएकोले पहिलो वर्ष नै हामीले सङ्घीयताको ढाँचा काँचामा धेरै काम गर्न सकेनौँ। बजेटदेखि योजनादेखि लिएर सबै बारेमा जुन दिशामा जान खोजिरहेका थियौँ पार्टीभित्र बहस चल्यो। हामीले भन्थ्यौँ कि हामी समाजवाद उन्मुख बजेट ल्याउँ, तर मैले अघि भने नि त्यति बेला जो व्यक्तिलाई प्रधानमन्त्रीले अर्थमन्त्री बनाउनु भयो ती समाजवादको स्वर सुन्न चाहन्थेनन् होइन, उनी आइएमएफ र वर्ल्ड ब्याङ्कका पक्षधर भएर बोलिरहेका थिए र उनी त्यस्ता नीति ल्याइरहेका थिए। अब त्यहाँ हामी जनतालाई भनिरहेका थियौँ हाम्रा कुरा है, यी हाम्रो पार्टीभित्र समस्या छन्, अब आखिर त्यो त भएको कुरा त पुष्टि त यहाँ आएर भयो नि त। ती सबैको जोड समग्र त संविधान माथि घात हो नि त, संसद विघटन हो। त्यस कारण यी कुराहरू थिए र पार्टीभित्र चलिरहेको थियो। हामी आज पनि भनिरहेका छौँ हामीभित्र गलत पात्र थिए र अझै पनि जो प्रचण्ड माधवभित्र सबै दुधले धोएका सबै ठिक छन् म भन्दिनँ, किनकि प्रत्येक व्यक्तिभित्र कमी कमजोरी आउन सक्छ र भोलि म त्यही भन्दैछु, त्यसको रिपे त हामीले गर्न सक्दैनौँ, तर हामी जनताका बिचमा जो इमान्दारिताका साथ हामी भनिरहेका छौँ, हामी कम्युनिस्ट हुने जो प्रयास गरिरहेका छौँ, हामी प्रगतिशील हौँ र समाजवादतर्फको यात्रा नेपाललाई लैजानका लागि हामी कारक हौँ, इन्डिभिजुअल होइन, प्रत्येक त्यही हो।
यसले अबको कम्युनिस्ट आन्दोलनमा पुर्याएको क्षति यो देखियो र आगामी दिन
त्यो गर्नका लागि हामी प्रयासरत छौँ र व्यक्ति व्यक्तिमा रहेका गलत प्रवृत्ति, कमजोरी आत्मालोचना गर्नेदेखि लिएर सुधार्ने, त्यो कमिटी प्रणालीले सुधार्ने, कानुनले सुधार्ने कामहरू गरिरहन्छौँ, निरन्तर लागिरहन्छौँ र त्यो लोकतान्त्रिक प्रक्रियाबाट गरिरहन्छौँ हामीले भनेका छौँ। त्यस अर्थमा स्वाभाविक रूपमा त्यो रिपे गर्न त्यो ड्यामेज त भएकै छ त्यो गल्तीले, यो अहिलेको डिजास्टरले, तर यसलाई हामीले फेरि पनि बाँकी रहेको समयमा जनताको बिच जानेछौँ। जति घाटा छ त्यो सहन्छौँ हामी, किनकि हामीले त्यस्तो व्यक्तिलाई नेतृत्वमा पुर्याएका थियौँ। अर्थात् हामी भनेको कलेक्टिभ, म पनि त्यहाँ छु, मैले भोट दिइनँ, मैले उहाँलाई दलमा पनि दिइनँ, पार्टी अध्यक्षमा पनि दिइनँ। उहाँका प्रत्येक उहाँले 56 साल महाकाली सन्धिमा उहाँले गरेको घातदेखि मैले उहाँको प्रवृत्ति हेरिरहेको छु। जहिले कुरा चिप्ला गर्ने तर काम चाहिँ फेरि गलत गर्ने, उहाँको त्यो प्रवृत्ति नै हो। हामीले बारम्बार भन्यौँ त्यो आठौँ महाधिवेशनमा उहाँलाई हरायौँ, नौमा हरायौँ, नौमा हराउन लाग्यौँ, तर अब त्यो सकिएन, किनकि उहाँले त्यस्ता व्यक्तिहरूको झुन्ड बनाएर गुट उहाँले राम्रै चलाएर ल्याउनु भएको थियो र गुट बनाउँदा बनाउँदा उहाँ संस्थापन हुनुभयो, तर त्यो गुटको मानसिकता रहेर पार्टी चलाउनु उहाँले जान्नु भएन।
म कार्यक्रमको अन्तिममा छु। अन्तिममा चाहिँ अब देशभित्रको कसले हार्यो कसले जित्यो भन्ने त सर्वोच्चको अदालतको फैसलासँगै त्यो प्रश्न भइसकेको छ। यो सँगै जोडिएर नेपालमा हुने प्रत्येक राजनैतिक घटनाक्रममा चाहिँ देशभित्रकै शक्तिहरू सँगसँगै विदेशी शक्तिहरू पनि या त्यो कारक तत्त्वको रूपमा, कहिलेकाहीँ त प्रमुख तत्त्वकै रूपमा चाहिँ प्रमुख कारकको रूपमा रहन्छन् भन्ने, यसले चाहिँ विदेशमा विभिन्न चासोहरू जो नेपाललाई लिएर छन् नि, ती चासोहरू चाहिँ पराजित या ती चासोहरू कसको जित के देख्नुहुन्छ, के भयो होला?
अब हाम्रो जस्तो विकासशील अर्थतन्त्र देश समाजमा र हामी भू राजनीतिक अवस्थामा जहाँ छौँ नि, दुईवटा फरक राजनीतिक प्रणाली, चीनमा कम्युनिस्ट पार्टीको शासन छ, भारतमा आफूले सबभन्दा ठुलो लोकतन्त्र भन्छ, तर नेपालमा सकेसम्म उसको आफ्नो इन्ट्रेस्ट भनौँ न, हाम्रो इन्ट्रेस्टभन्दा पनि उसको आफ्नो इन्ट्रेस्टमा खेलेको कुरा हामीले विगतमा देखेका छौँ र त्यसलाई निम्त्याउने काम फेरि हाम्रै नेताहरूले गरेका छन् बेला बेलामा, टाइम एन्ड अगेन। र अब अमेरिका सर्वशक्तिशाली राष्ट्र भनिन्छ, स्वाभाविक रूपमा ऊ सबै हिसाबले अर्थतन्त्र टेक्नोलोजीमा उसको अपर ह्यान्ड छ, ऊ हो पनि। त्यस कारण उसले चीनसित नयाँ ढङ्गले शीतयुद्धको आह्वान गरेको छ। अब भनौँ न घोषणै त हुँदैन नि त त्यो त, ल आजदेखि शीतयुद्ध भन्ने त होइन, त्यो त गतिविधिले देखिने हो। इन्डो पेसिफिक स्ट्राटेजीमा जसरी इन्डो भन्ने शब्द ल्यायो एसिया पेसिफिकको ठाउँमा, इन्डियालाई लिड रोलमा आउनुपर्छ भनेर क्वाड भन्ने संरचना बनाएर जापान र अस्ट्रेलिया र इन्डिया र अमेरिका मिलेर चीनलाई घेर्नुपर्छ भन्ने ओपनली उनीहरूको आइपिएसको ट्रम्प एडमिनको 2041मा पब्लिक हुनुपर्ने भनौँ न डिक्लासिफाइड हुनुपर्ने डकुमेन्ट त उनले अस्ति नै गरेर गए, किनकि यस्ता शासक दुनियाँभरि हेर्न पाइँदो रहेछ नि त, संविधानमा घात गर्ने, संविधानलाई भड्खालोमा हाल्ने, त्यहाँ पनि थियो। क्यापिटल हिलमाथि भनौँ न लोकतन्त्रको उनीहरूले त प्रतीक मान्छ नि 250 वर्षदेखि होइन। हाम्रो लागि आफ्नो कुरा होला, आफ्नो बल्ल हामी यो एउटा सिस्टममा अब त गयो है भनिरहेको थियौँ राम्रो व्यवस्थामा, त्यहाँ त्यो छ। त्यस कारण ती आफ्ना खेलमा लागिरहेका र चीन जो चीनबाट बाहिर निस्किसक्यो, फेरि हिजोको चीन होइन, हिजो नेपालमा जो छ ठिकै छ भन्ने बुझाइ हो चीनको भनिन्थ्यो, चीन अब त्यस्तो रहेन। चीन बेल्ट एन्ड रोड इनिसिएटिभको नाममा 140 प्लस कन्ट्रीहरूमा चाहिँ आफ्नो भूमिका बढाउँदै बढाउँदै गइरहेको छ र दोस्रो अर्थतन्त्रबाट पहिलो अर्थतन्त्र बन्ने र ऊ पनि सुपर पावर बन्ने दिशामा ऊ अगाडि बढिरहेको छ होइन। उसको
अन्तिममा चाहिँ म सिधै यो प्रश्न चाहिँ विषयवस्तुमै केन्द्रित गर्न चाहे, एमसिसीको सन्दर्भमा के हुन्छ अन्तिममा, म कार्यक्रमको अन्तिममा पनि छु।
एमसिसीको सन्दर्भमा हामीले विगतमा पनि बहस गऱ्यौँ र कुरा गऱ्यौँ। त्यो सहयोग लिने हो भने अमेरिकन वा एमसिसीको पक्षबाट राखिएका शर्तहरू जस्ताको तस्तै लागू हुनु हुँदैन। त्यहाँ हाम्रो नेसनल इन्ट्रेस्ट र हाम्रा हितहरू र हाम्रो कानुन पनि प्रिभेल वा बराबरीमा भनौँ न एट पार भन्छ नि, त्यही तहमा लागू हुने गरी हामीले संशोधन गरेर मात्रै पास गर्नुपर्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई र सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।